जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। कर्मचारी तन्त्रको बारेमा, कुलिन पिरियडको बारेमा र सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चाको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा सङ्घीय लोकतान्त्रिक मोर्चाका शीर्ष नेता पूर्व मन्त्री हृदयेश त्रिपाठी हुनुहुन्छ। त्रिपाठी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँले यो लोकतान्त्रिक मोर्चा किन बनाउनु भयो, के कारणले बनाउनु भयो र सरकारलाई किन धक्का दिनुभयो मलाई बताउनुहोस्।
होइन, सरकारलाई धक्का दिने हाम्रो चाहिँ या कसैको विरुद्धमा यो बनाएकै होइन। हिजो पनि हामी सँगसँगै काम गरेका राजनीतिक दलहरू फुट्दै जाँदा फुट्दै जाँदा धेरै टुक्रामा भए र एक ठाउँमा चाहिँ एउटा मोर्चाको रूपमा, सङ्घीय लोकतान्त्रिक मोर्चाको रूपमा हामी एकजुट भएका छौँ र त्यसले कसैको
तर तपाईँहरूले छ नि अहिले आएर धमाधम प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्ल्याउनको लागि रणनीति बनाइरहनु भएको
छैन। त्यस्तो एकदम गलत प्रचार हो। त्यस्तो
सङ्घीय लोकतान्त्रिक मोर्चाले सरकारलाई दिएको समर्थन धमाधम फिर्ता लिँदा उपेन्द्र यादव जसमा नेपालले फिर्ता लिइसक्यो।
छैन। होइन, यसो भयो, होइन, लिइसकेको छैन, लिने उसले घोषणा गरेको छ जसपाले, तर नाउपाले भनेको रेशम चौधरीको पार्टीले चाहिँ
नारायण उन्मुख पार्टीले पनि फिर्ता लिइसक्यो नि त, होइन, किन तपाईँले यस्तो गरे भन्नु?
उसले लियो। ए होइन, यसो भयो, मोर्चा बन्नुभन्दा अगाडि नै उहाँहरूले दिएको समर्थन हो। अनि उहाँहरूको समर्थनको शर्त के के थियो उहाँहरूले जान्ने हो। मोर्चामा यो स्वतन्त्रता हरेक राजनीतिक दललाई छ, उसले आफ्नो ढङ्गले सरकार, संसद र राजनीतिक दल
सरकारमा रहने नरहने अथवा सरकारलाई समर्थन गर्ने नगर्ने मोर्चामा साझा एजेन्डा बन्न सक्दैन, छलफल एजेन्डा बन्दैन,
हुँदैन, छलफल हुँदैन, छलफलै हुँदैन त्यो।
तर बाहिर एउटा भाष्य खडा भएको छ, अब तपाईँहरू काङ्ग्रेस एमाले गठबन्धनलाई एक्ल्याउने, असहयोग गर्ने, विस्थापित गर्ने, प्रचण्डसँग पनि तपाईँले वार्ता गरिराख्नु भएको छ।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। होइन, त्यस्तो केही होइन, केही होइन, त्यस्तो यस्तो भयो, यो सरकार सबभन्दा सङ्ख्यात्मक रूपले बलियो छ, होइन, वैधानिक रूपले बलियो छ, अथोरिटी यसको कमजोर हुँदै गइरहेछ, प्राधिकार कमजोर हुँदै गइरहेछ।
मैले पाएको सूचना सरकार ढाल्ने।
त्यो हाम्रो कारणले होइन, आफ्नै कारणले। जस्तो म उदाहरण दिन्छु, यो सरकार बन्दाखेरि सबभन्दा बढी खुसी नै हामी भएको, कम्तीमा स्थिरता जान्छ, एउटा बलियो सरकारले अलिक देशका चुनौतीहरूलाई समाधान गर्न यसले मद्दत गर्छ भनेर। विशेष गरी दोस्रो बुँदा जुन उहाँहरूले संविधान संशोधन लगायतका कुराहरू गर्नुभयो, त्यसले पनि हामीले उत्साहित के गरेका थियो भने ल कमसेकम अब मूल विषयतिर उहाँहरू प्रवेश गर्नु। एक थान सरकार बनाउनलाई पक्कै पनि संसदको पहिलो र दोस्रो पार्टी मिल्न जरुरी छैन नि, एक थान सरकार त चलि नै रहेको थियो।
तर सरकार बनाउनेको लागि काङ्ग्रेस एमाले मिलेको, सरकार चलाउनेको लागि मिलेको
देखियो त्यो त अझै पनि उहाँहरूलाई एउटा चाहिँ हामीले के दिन सक्नुपर्छ भने संविधान संशोधन लगायत अहिलेको चुनौतीहरूलाई समाधान गर्नमा उहाँहरू अलिकति दत्तचित भएर लाग्नु होला भनेर हामीले आशा गर्न ठाउँ छ र दिन पनि पर्छ त्यो।
तर तपाईँहरू यतिखेर यो सरकारको विपक्षमा उभिएको होइन?
होइन, सरकार
सङ्घीय लोकतान्त्रिक मोर्चा सरकारसँग तपाईँहरूको सहकार्य भइराखेको छ?
अनि यसो हो, होइन, मोर्चाको त सरकारसँग लेनदेनै छैन, किनभने मोर्चामा कस्तो पार्टी छन् भने कोही सरकारमा रहेका पार्टी छन्, कोही संसदमा रहेका छन्, कोही हामी संसदभन्दा बाहिर छौँ।
ठ्याक्कै भन्नुहोस् न।
त्यस कारणले
होइन, तीन थरी छ मोर्चामा, तर सरकारमा रहेका पार्टीहरू पनि धमाधम सरकारबाट बाहिर नि त।
तीन थरी
मेरो प्रश्न
सरकारमै छन्, लोकसभा सरकारमै छ, जसपाले
लोकसभा पनि जुनसुकै बेला पनि बाहिर सक्छ, महन्त ठाकुरले भनिसक्नु भएको छ। त्यहाँ पनि त मन्त्री फेर्ने कुरामा कुरा मिलेको छैन। शरद सिंह भण्डारी पछि सर्वेनाथ शुक्ला।
होइन, कुनै पनि मोर्चामा रहेका राजनीतिक दलहरूको स्वतन्त्र निर्णयमा मोर्चा चाहिँ बाधक पनि हुँदैन, मोर्चामा त्यो छलफल पनि गर्दैन, त्यो सम्बन्धित पार्टीको आन्तरिक विषय हो भनेर हामीले
प्रधानमन्त्री तयार हुनुहुन्न त मन्त्री फेर्न। होइन, सरकारमा रहने नरहने, सरकारमा जाने नजाने, सरकारलाई समर्थन गर्ने नगर्ने भन्ने बारेमा मोर्चामा छलफल हुँदैन हृदयजी।
मोर्चाको विषय होइन, हुँदैन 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 छलफल हो।
नत्र यो मोर्चाको के औचित्य रह्यो, यसको के भूमिका हुन्छ राष्ट्रिय राजनीतिमा बताउनुहोस् न।
वर्तमान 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 राजनीतिलाई कसरी यो चुनौतीलाई समाधान गर्ने, त्यसमा हामी समान दृष्टिकोण बनाउने भन्नको लागि नै 26 बुँदे हाम्रो सहमति हामीले गरेका छौँ र त्यो मात्रै हाम्रो सहमतिको विषय हो। सरकारमा जाने, सरकारमा रहने, सरकारबाट हट्ने नितान्त त्यो मोर्चामा रहेका दलहरू जो छन् ती स्वतन्त्र छन्।
तर तपाईँले चाहिँ रेशम चौधरीलाई लगेर जिम्मा लगाइदिनु भयो मोर्चा, किनभने अहिले आएर एउटा चर्चा राष्ट्रिय राजनीतिमा सुरु भएको छ। नागरिक उन्मुक्ति पार्टीलाई तपाईँले रूपन्देही 3बाट टिकट दिइसक्नुभयो।
होइन, यस्तो छ, त्यहाँ त्यो क्षेत्रबाट जुन अहिले उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनमा के छ भने योभन्दा अगाडिको निर्वाचनमा सबभन्दा बढी मत ल्याएको नागरिक उन्मुक्ति पार्टी नै हो, उसको जायज एउटा हक पनि हुन्छ। दोस्रो लोसपा हो, लोसपाले एउटा प्रदेश सभा जितेकै हो त्यहाँ, तर लोसपा सहित हामी दलहरूले यसपटक चाहिँ नागरिक उन्मुक्ति पार्टीलाई नै यो सिट छोडौँ, एउटा साझा उम्मेदवार बनाऊँ भन्ने हामी निष्कर्षमा पुगेको अवस्था चाहिँ छ।
तपाईँले साझा उम्मेदवार तय गर्नुभयो यसपटक उपनिर्वाचनमा, यो तपाईँहरूको छ नि रणनीति नै हो। अब आगामी निर्वाचनमा देशभरि मोर्चाले साझा उम्मेदवार उठाउने, सङ्घीय लोकतान्त्रिक मोर्चाले, त्यो सम्भव छ हृदयजी?
के अब त्यो त त्यो एकदम सम्भव छ र हुन्छ पनि त्यही, यो हुन्छ पनि त्यही, सम्भव मात्रै होइन, किनभने हामी एक हुँदाखेरि जुन शक्तिको रूपमा 64 निर्वाचन 70को निर्वाचनमा आएका थियौँ, विभाजित भइसकेपछि जुन अवस्था आयो त्यसबाट सबैले चेतना चेत लिँदै
यसको सुरुवात तपाईँले रूपन्देही 3बाट सुरु गर्नुभयो, किनभने तपाईँहरूको पत्ता साफ भइसक्यो राष्ट्रिय राजनीतिमा, कुनै औचित्य छैन, भूमिका छैन आज।
स्वाभाविक हो त्यो, यसमा मैले कहाँ अन्यथा मैले भनिरहेकै छैन, मैले दावा पनि गरिरहेको छैन। तर के हो भने सबैमा रियलाइजेसन के भयो भने हामी अब मिलेर जाउँ, मिलेर जाँदाखेरि अब
त्यो सम्भव छ, मधेसी नेताहरू मिल्छन्, सत्ताको लागि मरिहत्ते गर्छन्, सत्ताको लागि पार्टी फुटाउँछन्, सत्ताको लागि जे पनि गर्छन्।
मिल्छन् मिल्छन् अनि त्यो छुट छ ऋषिजी, त्यो छुट छ होइन, यस्तो छ, त्यो छुट छ, राजनीतिक दलले आफ्नो निर्णय गर्छ, बुझेँ म, सरकारमा जान सरकारबाट हट्न यो सबै छुट छ, तर केही विषयहरू यस्ता छन् जो साझा विषयहरू छन्, त्यसमा हामी संयुक्त रूपले काम गर्छौँ, त्यो हाम्रो प्रतिबद्धता हो।
इतिहास साक्षी छैन हृदयजी। तपाईँले जति मधेसी दलहरूलाई तपाईँले जति निकट भएर कसले हेरेको होला। त्यसो तपाईँहरूको साझा सङ्कल्प आगामी निर्वाचनमा साझा उम्मेदवार
अनि निर्वाचन त अझ परको कुरो हो, त्योभन्दा अगाडि देशले भोगेका अन्य चुनौतीहरूमा पनि हामी साझा दृष्टिकोण साथ अगाडि बढ्छौँ।
महन्त ठाकुर, उपेन्द्र यादव, सीके राउत, हृदयेश त्रिपाठी, राजेन्द्र महतो एकै ठाउँमा, प्रभु शाह हुनुहुन्न तपाईँहरूसँग, उहाँले भनिसक्नुभयो कुनै पनि औचित्य छैन सङ्घीय लोकतान्त्रिक मोर्चाको।
मोर्चा अनि मोर्चामा त छ त, मोर्चामा त हामी छौँ होइन। यसो भयो, हरेक दललाई त्यो स्वतन्त्रता छ, उहाँसँग पनि हाम्रो कुरा नभएको होइन, हामीले कुरा गरेका थियौँ, उहाँले केही आफ्ना व्यवस्थाहरू बताउनु भयो, त्यो व्यवस्थाले गर्दाखेरि जस्तो अशोक राईजीको पार्टी पनि पहिलो त 8 दलको रूपमा आएकै हो नि, तर उहाँहरूको पनि केही बाध्यता बताउनु भयो। राजनीतिमा त्यो बाध्यता हुन्छ, त्यो बाध्यता हामी स्वीकार गर्नुपर्छ।
होइन, अशोक राई तपाईँसँग हुनुहुन्न आज, उहाँको पार्टी छैन, जसपा छैन।
यसो भयो, अब मनोवैज्ञानिक रूपले उहाँहरू हुनुहुन्छ।
अमरेश कुमार सिंह तपाईँसँग हुनुहुन्न, उहाँले भनिसक्नुभयो।
अमरेश पनि यस्तो छ, यो मोर्चा गठन गर्न पहिलो बैठकदेखि नै अमरेशको चाहिँ साह्रै महत्त्वपूर्ण भूमिका हो, तर उहाँ व्यक्तिको रूपमा रहँदाखेरि दलहरू मात्रै भएको हुनाले दलहरूको यो मोर्चा बने हो।
होइन, तपाईँले काङ्ग्रेस एमालेलाई घेराबन्दी गर्नको लागि मोर्चा बनाएको ठ्याक्कै
बिल्कुलै बिल्कुलै होइन, बिल्कुलै उहाँहरूले कसले घेर्न सक्ने? देशको पहिलो र दोस्रो, संसदको पहिलो र दोस्रो पार्टी सरकार बनाउनु भएको छ, गठबन्धन बनाउनु भएको छ, एकदम प्रचण्ड बहुमतमा हुनुहुन्छ उहाँहरू, उहाँहरूले घेराबन्दी हामी जस्ता कमजोरले कसरी गर्न सक्छौँ र?
होइन। तपाईँले सद्भावना पार्टीदेखि इतिहास हेर्ने हो भने गजेन्द्र सिंह आज हाम्रो बिचमा हुनुहुन्न, धेरै पटक मधेसमा पार्टीहरू फुटे, चकनाचुर भए
फुटे, देशमै फुटे, मधेसमा मात्रै होइन, मधेस बदनाम भयो। कुन चाहिँ पार्टी बच्या छ हो?
है। तर पनि त तपाईँहरू त धेरै फुट्नुभयो, सत्ताको लागि जे पनि गर्नुभयो, किनबेच पनि भयो, खरिद बिक्री पनि भयो हृदयजी।
कम्युनिस्ट होइन, कम्युनिस्ट पार्टीहरू जति, कम्युनिस्ट पार्टी जति विभाजन त कसैको पनि भएको होइन नि। 51 र 56मा राप्रपा जति बदनाम भएको र खरिद फरोख्त केहीमा पनि भएको होइन नि। तर के भने मधेसीलाई अलिकति भन्न सजिलो छ सबैले,
होइन, 62-63 सालको जनआन्दोलनपछि तपाईँ पनि त्यस्तै अवस्थामा पुग्नुभयो, सत्ताको लागि जे पनि गर्नुभयो।
होइन विभाजित भयो, अनि विभाजित भयो त्यो मैले भन्छु, वैचारिक विभाजन भएको थिएन, यो पनि सही हो, एक दुईवटा विभाजन वैचारिक भयो होला, होइन भने स्वार्थकै विभाजन भएको थियो। र अहिले सबैले भोगेर हामी यो निष्कर्षमा पुगेका छौँ, हामी संयुक्त रूपले एउटा मोर्चा निर्माण गरेर अगाडि बढौँ भनेर।
होइन, तपाईँले उपेन्द्र यादव र महन्त ठाकुरलाई पनि मिलाउनु भयो, तर त्यसको उपलब्धि त भएन।
होइन, अहिले भर्खर त मोर्चा त बनेकै कति भएको छ त, होइन होइन।
होइन, पहिले मिलाएको होइन, तपाईँले पार्टी एक गराएको होइन।
अनि यसो भयो, त्यो अलिकति कृत्रिम एकीकरण भएको थियो होइन, म थिइनँ त्यसमा है, फेरि म भन्छु। जसपा निर्माण हुँदाखेरि अहिले भएका अधिकांश नेताहरू हुनुहुन्थ्यो, अझ त्यसमा डाक्टर बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो, अशोक राई पनि हुनुहुन्थ्यो, तर उहाँहरूले टिकाउन सक्नु भएन, त्यो अलग कुरो हो। त्यसमा मेरो फरक राय थियो, म बाहिरै थिएँ, उहाँहरू सबैजना हुनुहुन्थ्यो, म बाहिर थिएँ त्यसमा मैले, तर उहाँहरू चकनाचुर भयो फेरि ती पार्टीहरू।
तर बाहिर एउटा चर्चा छ, हृदय त्रिपाठीलाई भारतले निर्देशन दियो अनि तपाईँहरू अहिले मित्र राष्ट्र भारतको इसारामा एक हुनुभयो मधेसी दलहरू।
अनि यदि निर्देशन हुँदो हो भने त पहिले पनि त्यो हुँदो होला नि, फेरि विभाजन पनि कसरी भयो होला त्यसो भए? यदि निर्देशनैले एक हुने रहेछ भने विभाजन कसरी भयो होला त त्यसो भए? यो सब के हो भने आफ्नो यहाँ चाहिँ होइन मधेसीहरू एक ठाउँमा आउन थाले, सङ्गठित हुन थाले भनेर त्यसमा आत्तिनुपर्ने केही जरुरी छैन। यो कसैको विरुद्धमा होइन है, हामी पटक पटक भन्दैछौँ, कसैको विरुद्धमा होइन।
तर कम्युनिस्ट पार्टीहरू एक हुँदाखेरि चिनको दबाबमा, मधेसी दलहरू एक हुँदाखेरि भारतको दबाबमा।
अनि काङ्ग्रेसलाई के भन्ने? काङ्ग्रेसको विषयमा के कसैको दबाब त्यहाँ पनि छ कि भने यो केही पनि होइन, यो हाम्रो आत्मानुभूति हो, रियलाइजेसन हो। हामी एक भएर जानुपर्छ, यो रियलाइजेसन हो।
तपाईँहरू भित्री मनदेखि नै क्या आत्मसमीक्षा गरेर एक भएर जान तयार भएको हो त अब?
नत्र मोर्चामा कसरी आउँथे त? निश्चित विषयहरूमा हामी एक भएका छौँ, एउटा आचार संहिता बनेको छ, बैठकहरू भइरहेका छन्, समान निर्णय हामी साझा निर्णय गरिरहेका छौँ। त्यो मैले भने नि त्यो अनुभूति भएर नै।
होइन, नेतृत्वमा होडबाजी हुँदैन, को नेता बन्ने?
अनि यसमा नेतृत्व नै यसमा त्यसैले अनि यसो आफ्नो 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 पार्टी आफ्नो आफ्नो पार्टी रहन्छ, सबको आफ्ना आफ्ना पार्टीका अध्यक्ष हुन्छन्।
सबैलाई अध्यक्ष चाहिन्छ, सबैलाई नेता बन्नु छ, सबैलाई मन्त्री बन्नु छ।
हामी आलो पालो गरी यसको बैठक गर्छौँ, जुन जसको तत्त्वावधानमा बैठक हुन्छ उसले अध्यक्षता गर्छ त्यो दिनको, त्यसपछि अर्को पालो अर्को, यसरी हामी रोटेसनमा चक्री प्रणालीमा चाहिँ यो बैठकहरू गरिरहेका छौँ। त्यसकारण यसमा को अध्यक्ष हुने को नेतृत्व गर्ने भन्ने प्रश्नै छैन।
होइन, तपाईँहरूको मोर्चामा त अब धेरै विचारधारा मान्छेहरू छन्, साझा दृष्टिकोण त छैन। तपाईँ र उपेन्द्र यादवको विचार मिल्छ?
होइन, यसो भयो, हेर्ने दृष्टिकोण तराईमध्ये जनतालाई हेर्ने दृष्टिकोण करिब करिब सबैको समान छ।
सङ्घीय लोकतान्त्रिक मोर्चामा ठ्याक्क भन्नुहोस् है।
हामी सँगै काम गरेका पनि हौँ, पहिले पनि मोर्चा बनाएर पनि काम गरेका छौँ, कतिपयले एकीकरण पनि गरे पार्टी, होइन? विचार एउटै, त्यो जनतालाई हेर्ने दृष्टिकोण मधेसी जनता, आदिवासी जनता, तराईका जनता या थारू जनता, मुस्लिम जनता, सबैले हेर्ने दृष्टिकोण हाम्रोमा समानै हो, त्यो त्यसमा फरक छैन।
होइन, समान छ हेर्ने दृष्टिकोण, तर प्रश्न कहाँनिर भन्दाखेरि हृदयजी, तपाईँहरू विगतमा धेरै द्वन्द्व विवाद गरेर आएको शक्ति हो
देखिएकै हो नि त्यो त, द्वन्द्व, विवाद, विभाजन सबै भएको हो।
सङ्घीय लोकतान्त्रिक मोर्चा, चिरै चिरामा परिणत भएको शक्ति हो।
यो टुक्रा टुक्रामा भयो, त्यसमा मैले काम इन्कार गरेको छु र त्यस कारण सबै अब हारे, थाके, बुझे, यो नहुने रहेछ, मिल्नुपर्ने रहेछ र त मिलेछौँ हामी।
होइन, देशमा के हुन आँट्यो अहिले र तपाईँहरू मिल्नै पर्ने अवस्था सिर्जना भयो, मलाई बताउनुहोस् त। आकाशै खस्न लाग्यो अहिले देशमा।
त्यो पनि होइन।
काङ्ग्रेस एमाले गठबन्धन बनेपछि तपाईँहरू तर्सिनु भयो, डराउनु भयो, अर्को मोर्चा बनाउनु भयो।
होइन, जनताले पनि तिमीहरू दृष्टिकोण एउटै राख्छौ भने अलग अलग किन छौ भनेर सबैलाई प्रश्न भयो होला। कार्यकर्ताहरूले पनि यो प्रश्न उठायो होला सबै पार्टीका, तपाईँहरूको विचार एउटै छ, सिद्धान्त एउटै छ, उद्देश्य एउटै छ, लक्ष्य एउटै छ भने तपाईँहरू अलग अलग किन, एक ठाउँमा त आउनुहोस् कमसेकम भनेर सोचे होला, त्यो दबाव भयो होला। त्यो दबावले गर्दाखेरि सबैमा त्यो रियलाइजेसन भयो र आज हामी यसमा कोही आतङ्कित हुनु पर्दैन के ऋषिजी। मलाई देखेँ एउटा मोर्चा गठन गर्दैमा अरूतिर के आकाश खस्या हो त, त्यसो भए अरूतिर पहाड गिर्या हो र भने त्यो त होइन नि। यसमा हामी हिजो पनि सँगै काम गरेका, आज पनि सँगै काम गर्न तयार भएका छौँ। कुन ठुलो कुरो भयो भने
होइन, तपाईँहरूको मोर्चामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउन लागेको हो, तपाईँले कुरा गर्नुभयो नि त, तपाईँ त जेलमै गएर रविजीलाई भेट्नुभयो र तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अगाडि ल्याउनुपर्छ, मोर्चामा सहभागी गराउनुपर्छ, त्यो सम्भव छैन।
होइन त्यस्तो ए होइन, यसो भयो, त्यो मेरो राजनीतिक होइन, यसो भयो अनि मोर्चामा मैले भने होइन, मोर्चामा होइन, म उहाँलाई भेट्न गएको हो, हाम्रै क्षेत्रमा उहाँ जेलमा हुनुहुन्छ, मेरो राजनीतिक संस्कार हो, एउटा राजनीतिक कर्मी हाम्रो क्षेत्रमा जेलमा हुनुहुन्छ, उहाँसँग लामो कुरा भयो, उहाँको मनोबल गिर्या छैन, उहाँलाई फसाइएकै हो भनेर उहाँको पनि अनुभूति, मेरो पनि हो। किनभने त्यस्तै केसमा अरू चाहिँ जोगिएर हिँड्ने, अनि रवि लामिछानेलाई खालि पर्यटक जस्तो 5-7 जिल्लामा दौडाएछ, मुद्दा लगाएको छ, प्रतिशोध हो भनेर कुरो मेरो पनि बुझाइयो। त्यो कुरा मैले सार्वजनिक पनि गरेँ, किनभने यदि सहकारीकै मुद्दा हो भने अरू सहकारीका अपचलनकर्ताहरू
होइन, सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता छैन त तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ?
त्यो मैले भनिनँ, तर उनको संलग्नता 54 करोडमा हो, बाँकी 1 अरब अरूमा 1.75 अरबमा चाहिँ अरूको संलग्नता भएका अहिले कहाँ छन्?
होइन, अरूलाई पनि कारवाही गर्नुपर्छ।
घर किन भइरहेको छैन?
काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस्, सहकारी ठगी प्रकरणमा संलग्न भयो कसैलाई बाँकी राख्नु हुँदैन।
सत्य कुरो के हो? यस्तो कुरो के छ भने सहकारीमा अपचलनमा सबभन्दा बढी एमाले र काङ्ग्रेसै छन्, तर तिनलाई जोगाइएको छ, सरकारले जोगाइरहेको छ, उनीहरू जोगाइएको छ।
तपाईँले भन्नुभएको छ नि, काङ्ग्रेस एमालेका नेताहरूलाई जोगाइयो, बचाइयो। को को बच्यो भन्नुहोस् त?
अनि धेरै छन् त। अब लेखा समितिमा सभापतिदेखि लिएर अब नाम आइसक्यो, मैले धेरै व्यक्तिगतमा जान चाहन्न, तर मिडियाले नै सबै ल्याएको विषय हो। मैले भन्न खोजेँ उनीप्रति प्रतिशोध राखेकै रहेछन् रविलाई। रवि प्रति प्रतिशोध राख्दाखेरि मैले एउटा कुरा म भन्छु र मैले काङ्ग्रेस एमालेका नेताहरूलाई पनि भने, जो असन्तुष्ट भएर रवितिर गएका छन् नि काङ्ग्रेस एमालेका मतदाताहरू, ती फेरि तपाईँहरू कहाँ फर्किन्न है, किनभने तपाईँहरू कुनै गतिलो काम गर्नु भएन कि ती फेरि फर्किनु भनेर। रवि असफल भयो भने फेरि तेस्रो कहाँ जालान् फेरि, तर तपाईँ कहाँ फर्किन्नन्, किन तपाईँहरूले गतिलो काम त गरिराख्नु भएको छैन भने मैले उहाँहरूलाई पनि भने। अनि एकजनाले लखेटेर ती मतदाता फर्किन्छन् भने यदि तपाईँहरू कल्पना गर्नुभएको छ भने त्यो नगरे हुन्छ भनेर मैले भनेको छु उहाँहरूलाई। तथ्य पनि त्यही हो।
होइन, सहकारी ठगी प्रकरणमा आज देशमा ठुल्ठुला मान्छेहरूलाई पक्रनु पर्थ्यो, कारवाही हुनुपर्थ्यो, भएन। पूर्वाग्रही भयो सरकार भन्ने तपाईँको निष्कर्ष, प्रतिशोध साधियो।
होइन, मेरोभन्दा पनि अब त्यो संसदीय प्रतिवेदनै त्यस्तै छ, अरू प्रतिवेदनहरू सिआइबीहरूले जाँच गरेका पनि त्यस्तै छन्।
सूर्य थापाको प्रतिवेदन तपाईँले पढ्नु भएन?
मेरो त मैले पढेँ, त्यसैले मैले भने संसदीय प्रतिवेदन पनि त्यस्तै छ। मैले त्यसमा तर एउटा दोहोरो मापदण्ड भयो, एउटाले लखेटा लखेटै गर्ने, अरूले बचाउँदा बचाउँदै त्यो अब त्यो के अरे डिबीलाई जसरी पनि ल्याउँछौँ भनेर अहिलेकै सरकारले जीबी राईलाई जसरी पनि ल्याउँछौँ भनेर भनेको खै अहिलेसम्म ल्याउन सकेनन्।
जीबी राई,
त्यस बेला उसैले जोगायो भनेर पनि आरोप लगाए के अरे रविलाई। र यसरी लखेटेर चाहिँ के छ भने अहिलेको जुन दलहरूप्रति, नेतृत्वप्रति, सरकारप्रति जुन असन्तुष्टि छ, त्यो एउटा भाष्य के भएको छ भने नेताहरू भ्रष्ट छन्, नेताहरू दलहरू काम लागेनन् भन्ने एउटा भाष्य बन्दै गइरहेको छ। त्यो भाष्य कति सत्य हो कति असत्य हो त्यो अर्को कुरो। तर एउटा कुरा म अहिले भन्नै पर्ने के भएको छ भने यो अवस्था आउनुको एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने म पहिलोचोटि भन्दैछु, समाज नै हाम्रो सङ्क्रमण कालबाट गइरहेको छ। यसका पुराना मूल्य र मान्यता, यसका परम्परा, यसका सोच, यसकोमा त्यो ध्वस्त हुने क्रममा छ र नयाँ स्थापित भइसकेको छैन। समाजमा एक तिहाई जनसङ्ख्या हाम्रो बाहिर छ, विदेशमा छ। जो यहाँ छन्, गाउँ हामी हेर्दाखेरि हिजोको जस्तो गाउँ छैन, त्यहाँ चाहिँ विकास पनि पुगेको छ, त्यहाँ बाटो बिजुली आदि इत्यादि पुगेकै छन्, शिक्षा पुगेको छ, स्वास्थ्य पुगेको छ। तर यो असन्तुष्टि किन भन्दाखेरि समाज राजनीतिक परिवर्तन त भयो, सङ्क्रमणकाल त्यसको अन्त्य गएको हामी भन्यौँ, तर समाजको जुन यो एक शताब्दी या 50 वर्षमा यस्तो हुने रहेछ यो अवस्था, दुई तिनवटा पिँढी चेन्ज भएपछि समाज चाहिँ सङ्क्रमणकालबाट गुज्रिने रहेछ। नेपाल अहिले नेपाली समाज सङ्क्रमणकालबाट गुज्रिँदैछ, त्यो हामीले अध्ययन गर्न सकिरहेको छैनौँ ऋषिजी। बरु यो कुरो तपाईँहरूले अरूलाई पनि भन्नुहोस्, समाजमा जुन परिवर्तन भइरहेको छ, सङ्क्रमणकालबाट गुज्रिरहेको छ, पुराना मान्यताहरू विस्थापित हुँदैछन्, नयाँ स्थापित भइसकेको छैन। यो यस विषयमा अध्ययन नगरेसम्म हामी समग्र अहिले देशको अन्य विषयमा अध्ययन गर्न सक्दैनौँ।
होइन, तपाईँ जेलमै गएर रवि लामिछानेलाई भेट्नुभयो होइन, कुराकानी के के भयो ठ्याक्कै बताउनुहोस् त।
होइन,
समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी भयो होला, सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चा राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा सहकार्य गर्ने चुनावमा त्यसबारेमा पनि कुराकानी भयो होला।
होइन, त्यो त स्वाभाविक हो, स्वाभाविक हो। हामी त्यहाँ हनुमान चालिसा पक्कै पढेर बसेनौँ होइन, हामी चाहिँ त्यहाँ झन् झनै 50 मिनट जति
कति घन्टा कुराकानी गर्नुभयो तपाईँहरूले जेलमा? 50 मिनट तपाईँले जेलमै बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिसँग कुरा गर्नुभयो।
भेटेँ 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 भेटेँ।
त्यहाँको अवस्था कस्तो थियो?
होइन, उहाँ एकदमै एउटा जे भए पनि मनोबल गिरेको छैन है उहाँको, मैले त्यो तुरुन्तै पनि भने, उहाँसँग कुनै दुर्व्यवहार हुने पनि भएन। अब कैदीको जीवन त कहीँ पनि राम्रो हुँदैन, त्यो त सबैलाई थाहा छ नि।
तपाईँ पनि कैदी बनेर आएकै हो होइन, कैदी बनेकै हो।
हामी त बसेर हामीले त्यो अनुभव नै छ नि, अनुभव नै छ नि त्यो, त्यस कारणले। तर जे होस् मनोबल नगिर्नु भन्ने सबभन्दा ठुलो कुरो हो, त्यसलाई मैले राम्रो मान्छु।
राजनीतिक नेतृत्वको जेलमा बस्दाखेरि पनि मनोबल गिर्नु भएन।
गिर्या छैन, उहाँको पनि गिर्या छैन, र त्यो चाहिँ सकारात्मक पक्ष हो।
अब तपाईँहरूले रूपन्देही 3 मा कुन कुन पार्टीसँग सहकार्य गर्नुहुन्छ? मधेसी मोर्चाले, सङ्घीय लोकतान्त्रिक मोर्चाले?
होइन, हामीले यसो भयो, मोर्चाले एउटा साझा उम्मेदवार हामी दिन्छौँ र नागरिक उन्मुक्ति पार्टीले प्रस्ताव राखेको छ। सबै पार्टी करिब करिब सहमत हामी भइसकेका छौँ र हाम्रो यही पर्सि मङ्गलबार बैठक बस्दैछ मोर्चाको।
त्यसले चाहिँ त्यो दिन घोषणा गर्छ।
उम्मेदवार नै घोषणा गर्छ।
व्यक्तिको नाम घोषणा गर्दैन, तर यो हामीले नागरिक उन्मुक्ति पार्टीको उम्मेदवार हाम्रो साझा उम्मेदवार हुनेछ भने हामी घोषणा गर्छौँ। व्यक्ति चाहिँ नागरिक उन्मुक्ति पार्टीले नै दिने हो, त्यो स्वतन्त्रता उसलाई नै हुन्छ।
अब रूपन्देही 3 मा यसपटक उपनिर्वाचनमा कुन दलले जित्ला? किनभने तपाईँ त खेलाडी हो,
अनि यस्तो छ, कुन दलले जित्ने हार्ने भन्दा पनि के छ भने अहिलेको
तपाईँको निर्वाचन क्षेत्रसँग जोडिएको निर्वाचन क्षेत्रको चुनाव हुँदैछ
मलाई यो उपनिर्वाचन एउटा थर्मोमिटर हो ऋषि बाबु। यो थर्मोमिटर के हो भने कतातिर जाँदैछ मनोविज्ञान जनताको, मतदाताको, त्यो यसमा एसिड टेस्ट हुनेवाला छ कि मैले भन्न खोजेको त्यो हो। राजनीतिक दलहरू, स्थापित राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी जो जो छन् तिनको विषयमा जनताको सोच के छ यसमा अलिक प्रकट हुन्छ। एउटा नयाँ शक्तिहरूको विषयमा के छ उहाँहरूको भनाइ त्यो पनि हुन्छ। हामी मधेसी यो जुन लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक मोर्चा जो संयुक्त भएर साझा उम्मेदवार दिएछ, हामीप्रतिको चाहिँ जनताको धारणा के छ त्यो पनि जाँच परख गर्ने ठाउँ हो। मैले दावा गर्ने कुरो होइन यो चाहिँ परख अहिले। त्यस कारणले यो एक किसिमले यो ल्याबमा परीक्षण हुन सबै गइरहेका छन् र यो राम्रो पनि हो। यो परीक्षणले 84को
होइन? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र सङ्घीय लोकतान्त्रिक मोर्चाको बिचमा प्रतिस्पर्धा छ त्यहाँ।
होइन प्रतिस्पर्धा त अब सबै बिचमा होला, तर के छ भने कमजोर हुँदैन है हाम्रो उम्मेदवार, राम्रै प्रतिस्पर्धी हुन्छ, यसमा दुई मत छैन। तेस्रो कुरो के हो भने मैले भनिहालेँ, यो उपनिर्वाचनमा राज्यले धेरै हत्कण्डाहरू प्रयोग गर्छ, प्रशासनले धेरै हत्कण्डाहरू प्रयोग गर्छ, सबैलाई फुर्सद हुन्छ, सबै नेताहरूलाई, सबै त्यहीँ जम्मा हुन्छन्, गाउँ गाउँ पुग्छन्, मतदातालाई प्रभावित गर्न खोज्छन्। त्यसकारण यो यस प्रकारका चुनावहरू अलिकति जोखिमवाला नै हुन्छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि देशको राजनीति कता जान्छ? काङ्ग्रेस एमाले गठबन्धन भत्किन्छै भत्किँदैन?
भत्किँदैन,
केपी शर्मा ओलीकै नेतृत्व सरकार पुरै अवधि जान्छ, उहाँले चुनाव गराउनुहुन्छ,
होइन जाँदैन। होइन, उहाँहरूले गरेको सम्झौता उहाँहरूले पालन गर्नुहोला। भत्किन हुन्न पनि मेरो फेरि विचार हो, किनभने यो भत्किएर कुनै राम्रो रिजल्ट आउनेवाला छैन। उहाँहरूले जुन चुनौती छ त्यसमा केन्द्रित भएर काम गरिदिनु पर्यो, बलियो सरकार बना।
तर काम त भएन नि त हृदयजी।
अब उहाँहरूको नालायकी हो, त्यो त नालायकी।
जनताको मन जित्नको लागि काम भएको छ, डेलिभरी छ, विकास भएको छ, वर्षारोहण भएको छ।
अब उहाँहरू जाने भनेको मैले भन्दैछु, उहाँहरू यदि संविधान संशोधनका विषय अगाडि बढाउन सक्नु भएन, संविधान संशोधन गराउन सक्नु भएन भने यो गठबन्धनको कुनै औचित्य छैन। एक थान
संविधान संशोधन हुँदै हुँदैन, प्रधानमन्त्री भनिसक्नुभयो,
त्यसो अनि किन 2 नम्बर बुँदामा राखेका त काङ्ग्रेस एमाले?
त्यो त देखावटी हो, राजनीति हो
यदि देखावटी हो भने यो बेइमानी हो। यदि देखावटी हो भने एक थान सरकार बनाउनलाई अनि यत्रो चाहिँ शक्ति चाहिँ त्यो गर्ने
होइन। संविधान संशोधन हुँदाखेरि संहिता खारेज गर्नुपर्ने हुन्छ, आजको आवश्यकता हो।
के यस्तो के के हुन्छ त्यो अलग कुरो होइन।
तपाईँले बुझ्नु भएको छ, किनभने संहिता चाहिँदैन भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ देशमा
अहिले त देशमा सङ्घीयता भए पो सङ्घीयता कुरो, यो त यो एक किसिमले के हो भने यो छद्म एउटा चाहिँ नक्कली सङ्घीयता हो, विकृत सङ्घीयता हो।
होइन। प्रदेश सरकारहरू खारेज गर्नुपर्छ भन्ने जनमत बढिसक्यो अहिले,
सङ्घीयताले बदनाम त्यो बिचरा अधिकारविहीन प्रदेशहरू, साधन स्रोतविहीन प्रदेशहरू गाली खाने ठाउँ भएको छन्,
प्रदेशका मुख्यमन्त्रीले कामै गर्न सकेनन्।
गाली खाने ठाउँ भएको छ तिनीहरू। त्यो तिनीहरूभन्दा त बलियो स्थानीय तह छ, स्थानीय सरकार छ, अझ मनमानी पनि छ त्यहाँ। किनभने एउटा कुरो म भनिहालौँ, तिनटै निकायको लेखा परीक्षण महालेखा परीक्षण गर्छ, दुईटामा लेखा समिति सर छलफल हुन्छ। स्थानीय तहमा त त्यो बेरुजु आएको र महालेखा वार्षिक प्रतिवेदनमा छलफल गर्ने ठाउँै छैन। त्यस कारण त्यहाँ त धेरै अराजकता र बेरुजु बढ्दै गइरहेछ। मैले भने होइन, त्यो महालेखाले भनिरहेछ। त्यस कारण त्यो समग्रमा अहिले मैले भनेको दुईवटा कुरा, संविधान कुन परिप्रेक्ष्यमा हेर्नु पर्यो भने नेपाली समाजको जुन अहिले सङ्क्रमणकाल अवस्था समाजको जस्तो झन्डै झन्डै 5 लाख घरमा तालचा लागिसकेको छ ऋषिजी, मान्छे छैनन् यहाँ, या त विदेश छन् या बसाइ सरेर पहाडबाट तराईतिर गएका छन्। एउटा कुरा त्यहाँ सम्पूर्ण चाहिँ सुविधा पूर्वाधारहरू पुगेका छन्, तर उपभोग गर्ने जनता छैन त्यहाँ। कतिपय स्कुलहरू यस्ता छन् जहाँ 23 जना, 40 जना, 25 जना विद्यार्थी छन्, 8-8 जना शिक्षकहरू छन्, सबै स्ट्रक्चर छ तर विद्यार्थी छैनन्। हो, यो सबै अध्ययन गर्नका लागि अरू देशमा के हुन्छ भने विश्वविद्यालयमा विद्वानहरूले यस अध्ययन गर्छन्, हामी कहाँ छैन। हामी कहाँ सरकारले अध्ययन गर्न दिनुहुन्न, किनभने उसैको उसले गर्दा आफूलाई सही ठहराउँछ, अरू निकाय छैन। तर अहिले नेपालले अर्थतन्त्रको हिसाबले पनि, सामाजिक जुन परिवर्तन भइरहेको छ त्यो हिसाबले पनि र राजनीतिक हिसाबले पनि हामीले अध्ययन गरेर परिमार्जन गर्ने समय चाहिँ हो, यो चाहिँ समय हो। तर दुःखको कुरो के छ भने कसैले चिन्ता छैन।
होइन, संहिता हाम्रो देशको लागि अभिशाप भयो नि त।
होइन, हामीले के भने
संहिता चाहिँदैन भनेर जनताले भन्न थाले, जनमत सङ्ग्रह गराउनु पर्दैन, संहिता चाहिन्छ चाहिँदैन भन्ने बारेमा। अब
ऋषिजी एउटा कुरामा भनौँ, हामीले के भनेको छ, यो देशको विभेद जुन छ, सामाजिक विभेद, सामुदायिक विभेद, त्यसलाई अन्त्य गर्ने सङ्घीयता एउटा टुल हो, एउटा संयन्त्र हो। योभन्दा बेहतर संयन्त्र कसैले दिएन के हामीलाई? काङ्ग्रेसले पनि दिएन, एमाले पनि दिएन, माओवादीले पनि दिएन। अनि किन यही स्वीकार गरे त? त्यसो भए हामीले सङ्घीयता सार्यौँ। हामीले के भन्यौँ भने यो देशको विभेदलाई अन्त्य गर्ने एउटा संयन्त्र सङ्घीयता हो है भनेर। उहाँहरूसँग योभन्दा राम्रो विकल्प भयो भए त दिनुहुन्थ्यो होला नि। हाम्रै विकल्पलाई स्वीकार त गर्नुभयो, त विकृत बनाइदिनु भयो। अहिले भन्ने हो भने सङ्घीयताको लाभ त यी ठुला पार्टीले त उठाइरहेछन् त। जो मान्छे आफ्नै राजनीतिक कार्यकर्ता भर्ती केन्द्र त भएको छ हरेक प्रदेशमा, मन्त्री मुख्यमन्त्री, मधेस प्रदेश बाहेक 6वटा प्रदेशमा त काङ्ग्रेस एमाले घरि माओवादीकै मुख्यमन्त्री मन्त्रीहरू त आफ्नो रोजगारी दिने त ठाउँ त यिनीहरूकै भएको छ नि। ए विचार हाम्रो, विकृत यिनले गर्ने अनि लाभ यिनले उठाउने, अचम्म छ त।
तर काङ्ग्रेस एमाले गठबन्धनले आज संहिता खारेज गर्ने प्रस्ताव ल्यायो भने तपाईँहरू के गर्नुहुन्छ? सङ्घीय लोकतान्त्रिक मोर्चाले आयो प्रस्ताव, शेरबहादुर देउवा केपी शर्मा ओलीले ल्याउनु भयो भने
पहिले त्यो प्रस्ताव के प्रस्ताव होइन, म किन एउटा यो संविधानमा एउटा मात्रै त्यही विषय होला र भने समग्रमा आओस् न, उहाँहरू आफ्नो जे छ त्यो एजेन्डा त खोल्नुहोस् न भने हिम्मत त गर्नु पर्यो नि हो। ठुलो पार्टी ठुलो पार्टी हामी मिल्यौँ, हामी ताकतवर छौँ भनेर।
होइन, यस्तो संहिता किन चाहियो त देशलाई?
अनि संघीयता, मैले संघीयतामा मात्रै केन्द्रीय हो होइन, विकृत संघीयता चाहिँदैन, यो सही हो।
खारेज गर्दा ठिक हुँदैन
संघीयता कि त अधिकार सम्पन्न गरौँ,
होइन भने खारेज गरौँ।
प्रदेशहरू अधिकार सम्पन्न बनाऊँ। यो विकृत बनाएको कसले? यही दुईटा दलहरूले विकृत बनाएको हुन्, हामीले बनाएको होइन।
होइन, अधिकारविहीन संहिता किन चाहियो? तपाईँ भनिरहनु भएको छ यस्तो संहिता चाहिँदैन, यो संहिताको विकृत रूप हो।
एउटा कुरा ऋषिजी तपाईँ सम्झिनुहोस्, एउटा कुरा सम्झिनुहोस्, एउटा कुरा सम्झिनुहोस्। संविधान जारी हुँदाखेरि मधेसीहरू नारा लगाउँदै थिए, मधेस जलिरहेको थियो, मधेसमा चाहिँ त्यहाँ काला दिवस मनाउँदै थिए, त्यहाँ गोली चल्दै थियो, यहाँ नारा लाग्दाखेरि माइक काटेर यो संविधान जारी भएको हो, जारी भएको हो,
तर संविधान जारी भइसकेपछि तपाईँहरू सबैले नेपालको संविधानलाई माने होइन, मानेर तपाईँहरू मन्त्री बन्यो भने हृदय त्रिपाठी,
मान्या हो। अनि यो अपराध हो? ए संविधान, ए हामी संविधान स्वीकार गर्नु हाम्रो ऊ हो, अपराध हो त्यसो भए होइन?
तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकारमा मन्त्री बन्यो होइन संविधानलाई मानेर स्वीकारेर होइन, तपाईँहरूलाई संविधान पनि अस्वीकार्य हुने अनि त्यही संविधान अन्तर्गत तपाईँहरू मन्त्री बन्नु पर्ने।
ए हामी विद्रोही भइदिनु पर्ने उहाँहरूलाई, के भयो त? हामी अस्वीकार भनेको त्यस्तोमा जारी भएको हो। अनि संविधान संशोधनको कुरो संविधान जारी गर्नेले किन भनिरहेछन् त? हामीले पनि त्यही भनिरहेको हो नि, संविधान संशोधन गरौँ। उहाँहरूले पनि भन्दैनस् संविधान संशोधन गरौँ।
यो संविधान खारेज गर्ने पक्षमा कि तपाईँहरू संशोधन गर्ने पक्षमा? ठ्याक्कै भन्नुहोस्, खारेज होइन।
संशोधन खारिज गर, नो, कदापि होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो संविधान खारेज गर्नुपर्छ भन्नुभएको छ।
छोडिदिनुहोस् अब त्यो
राजावादीहरूको भनाइ यो संविधानको के औचित्य छ?
होइन, अब त्यो त भन्ने स्वाभाविक हो नि। गणतन्त्रवादी संविधान राजा मान्नेहरूलाई त चाहिँदै चाहिँदैन, त्यो त लोकतान्त्रिक संविधान त चाहिँदैन, यो त गणतान्त्रिक संविधान भयो भने त्यो त देखेकै हो नि। त्यो फोर्स तिनका फोर्सले चल्ने होइन, तर जसले जारी गरे तिनले पनि संविधान संशोधन गर्नुपर्छ भन्दैछन्। हामी जो असहमत थियौँ केही विषयमा, पूर्ण संविधानसँग होइन, किनभने यसको चाहिँ जुन प्रस्तावना हो सबभन्दा राम्रो प्रस्तावना छ कि यो संविधानले हो, त्यो प्रस्तावना अनुसार संविधानले आफ्नो अरू धाराहरू बनाउन सकेन। त्यस कारण संशोधनतर्फ जाउँ, हामीले त्यही भनिरहेछौँ, संशोधनतर्फ जाउँ।
त्यसो संविधान खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू उभिनुहुन्न आजको दिनमा।
बिल्कुलै छैनौँ हामी, बिल्कुलै छैनौँ।
यो संविधानले निकास दिन्छ देशलाई।
दिन्छ त, यसले संशोधन गर्नु पर्यो। परिमाण कहाँनिर यसले बाधा पुर्याएको छ? संविधानले बाधा पुर्याएको छ कि हाम्रा चाहिँ कलाकार, हाम्रो कलाकारहरूले, हाम्रो कलाकार यसो भयो, हाम्रो कलाकारजीहरूले बाधा पुर्याउनु भएको छ कि संविधानले बाधा पुर्याएको छ भन्न सक्नु पर्यो नि।
तपाईँहरू भनिरहनु भएको छ त संहितालाई यो संविधानले अधिकार दिएन,
संविधान
दोषी संविधान हो कि कलाकारहरू, शीर्ष नेता हो? ठ्याक्कै भन्नुहोस् आज जनतालाई।
कलाकार हुन्, कलाकार जसले सत्ता सञ्चालन गरे, जसले सत्ता सञ्चालन गरिरहेका छ ती जिम्मेवार हुन्, ती जिम्मेवार हुन्, अरू कोही होइन।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल,
त्यसले जिम्मेवारी लिनुपर्छ।
आज तपाईँहरू छ नि संविधान संशोधन गर्ने कि नगर्ने, संहिता राख्ने कि नराख्ने, गणतन्त्र राख्ने कि नराख्ने भन्ने बारेमा जनमत सङ्ग्रहमा जान तयार हुनुहुन्छ?
जन्मसङ्ग्रह सबै अरू विषयमा पनि मान्ने हो, हामी पनि एजेन्डा सारौँ जन्मसङ्ग्रहको हो।
ल भन्नुहोस् तपाईँहरूको एजेन्डा के छ जनमत सङ्ग्रहमा?
जब अरू आउँछन् अनि हामी पनि आउँछौँ, अनि त्यसपछि देश अर्को द्वन्द्वमा जान सक्छ। ऋषिजी, हामी चाहँदैनौँ, यो देश धेरै द्वन्द्व भोगिसक्यो, उच्चतम द्वन्द्व भोगिसक्यो, सशस्त्र अरू आन्दोलन, शान्तिपूर्ण आन्दोलन सबै द्वन्द्व भोगिसक्यो। हामी चाहँदैनौँ देशलाई फेरि त्यसमा फसाउन।
तर अहिले पनि त देशमा द्वन्द्व त छ।
मतभेद त छ, विभेद त छ।
अनि द्वन्द्व होइन, यसलाई चाहिँ प्रतिस्पर्धा हो, यसलाई नालायकी होला लायकी होला त्यो अलग हो, त द्वन्द्व चाहिँ होइन।
राजावादीहरूले भनिसके त यो संविधान फाल्नुपर्छ, राष्ट्रसत्ता फर्काउनुपर्छ।
हतरिका आन्दोलन गरेर फाल्न सक्छन् भने फाले भइगयो नि, त्यो हामीले धम्क्याएर त भएन नि हो। आन्दोलन पनि गर्नु, हामी त आन्दोलन गरेर गरे हो नि यो त। थोरै चन्दा पुरस्कारमा कसैले दिएको र कुनै देउताले प्रदत्त गरे र यो जनताले सङ्घर्ष गरेर ल्याएको हो।
होइन, तपाईँलाई थाहा छ हाम्रो देशको प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि तपाईँले लामो अनुभव पनि सँगाल्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुलिङ पिरियड चाहिन्छ चाहिँदैन भन्ने बहस लामो समय चल्यो देशमा र प्रधानमन्त्री कुलिङ पिरियडको विपक्षमा उभिनुभयो।
विशेष एउटा कुरा म भनौँ, मलाई
आज पनि चाहिँदैन कुलिङ पिरियड।
अब के एउटा कुरा मैले एउटा कुरा म भनौँ, दुईटा प्रश्न यसमा। हाम्रो निजामती सेवाको बनावट र वितरण दुइटै त्रुटिपूर्ण छ। बारम्बार म भनेको छु, मैले त्यो मन्त्रालय चलाएर आएको मान्छे हो। यहाँ प्रशासन समूहका मान्छे आवश्यकताभन्दा बढी 70% बढी छन्, प्राविधिकहरूको सङ्ख्या कम छ। त्यसैले देशले फड्को मार्न नसक्यो, विकासले गति लिन नसक्यो, एउटा कुरा। अब रह्यो कुलिङ पिरियड। कुलिङ पिरियड हुनैपर्छ। जो सचिवहरू हुनुहुन्छ उहाँहरू आफ्नो कार्यकालभरि जे जे आफ्नो क्षमता देखाइसकेका हो नि, अहिले वर्तमान नेपालको प्रगति विकासमा उहाँहरूको पनि त योगदान हो नि। अनि उहाँहरूलाई तुरन्तै फेरि नयाँ नियुक्ति किन चाहिएछ? एउटा अर्को कुरो पनि के हुन्छ भने देशका केही यस्ता संवेदनशील विषयहरू हुन्छन्, त्यस्ता व्यक्ति अरू देशमा छ है, त्यो फेरि नियुक्तिमा जाँदैनन् त्यस्ता, तर हामी कहाँ अलिकति निर्लज्जता बढी छ। अनि सबैले चाहिँ जुलुसै लिएर हिँडे, कुलिङ पिरियड राख्नै पर्छ,
कुलिङ पिरियड राख्नै पर्छ। किन राख्ने?
राख्नै पर्छ, राख्नै पर्छ। मैले भने नि,
मुख्य सचिव सचिवहरूको भनाइ छ राख्न सकिँदैन, राख्न हुँदैन।
अनि उनीहरू के उहाँहरू मुख्य सचिव भएर पनि पुगेन, सचिव भएर पनि पुगेन, उहाँहरू उच्चतम पदमा पुगिसक्नु प्रशासनिकको, अझ पनि उहाँहरूलाई नयाँ नियुक्ति चाहिए उहाँहरूलाई।
राजीनामा दिएको भोलिपल्ट, हटेको भोलिपल्ट उहाँहरूलाई नियुक्ति चाहिएको छ नि त।
यो होइन, यो अवसर अत्यधिक लोभ।
राजदूत बन्नु परेको छ, लोकसेवा आयोगको अध्यक्ष बन्नु परेको छ, अख्तियारको प्रमुख बन्नु परेको छ।
एउटा अर्को पनि म भन्छु, जति सचिवहरूबाट नियुक्ति भएर जानुभएको छ उहाँहरू के काम गरिदिनु भयो है? चाहे निर्वाचन आयोग, चाहे अख्तियार होस्, चाहे के अरे यो लोकसेवा होस्, सबैमा त गएकै हो नि, सबै गएकै हो नि।
संविधान नियुक्तिहरू जहाँ जहाँ भइरहेछ,
तर प्रश्न के छ भने उहाँहरू जुन अहिले गरिराख्नु भएको छ त्यो लोभको पराकाष्ठा हो र यो देशहितमा छैन,
तर कुन पिरियडमा राज्य व्यवस्था तथा सुशासन समिति चुके कि चुकेन भन्नुहोस् त?
त्यो अपराध हो।
दोषी को हो?
त्यो चाहिँ संसदलाई, मलाई विश्वकै संसदको कुरा गर्दैछु म, यस्तो अपराधपूर्ण काम कहीँ पनि भएको छैन।
कसरी भयो त्यस्तो अपराध?
यो अपराधपूर्ण काम यहाँ हुन पुग्यो अनि मलाई थाहा छैन, त्यो म भित्र छैन।
कसको निर्देशनमा भयो त हृदयश्री? संलग्न को को हुन सक्छ?
अनि यस्तो भयो, त्यो समितिले जिम्मेवारी लिनुपर्छ, नम्बर संसदले जिम्मेवारी लिनुपर्छ, हेर्दै नहेरिकन पारित भएको।
होइन, संसदीय छानबिन समिति त बनिसक्यो। सभामुखको कमी कमजोरी हो कि सभापतिको?
अनि व्यक्तिकोमा म निकायको कुरा गर्दैछु, संस्थाको कुरा गर्दैछु, संस्थाको कुरा गर्दै संसद यसमा निकम्मा देखियो, समिति यसमा वाहियात देखियो र यो गल्ती होइन, यो अपराध हो, शुद्ध अपराध हो यो।
रामहरि खतिवडा कि देवराज घिमिरे? ठ्याक्क भन्नुहोस्। नेतृत्वकर्ता हो नि त सभा संसदको देवराज घिमिरे। उनीहरूलाई कस्तो कारवाही होला त?
अनि कारवाही के हुन्छ कसो हुन्छ मलाई थाहा छैन यहाँ,
राज्य व्यवस्था समितिको सभापतिलाई कस्तो कारवाही हुन्छ?
अनि त्यो त्यसमा पनि म जान चाहिँ ठिक छ, उनीहरू छानबिन समिति बनाएछन्, छानबिन समितिले के ल्याउला, ढाकछोप गर्ला कि के गर्ला।
सभामुखलाई कारवाही हुन्छ?
तर मूल कुरो के हो भने एउटा संसदले पारित गरे, यो समितिले पारित गरेको विधेयकमा हेरफेर गरेर अनि संसदबाट पारित गराउनु योभन्दा ठुलो अपराध के हुन्छ? संसदको गरिमा गयो यहाँ, संसदको यो कलङ्क हट्नेवाला छैन, भविष्यसम्म पनि हट्दैन यो संसदको यो कलङ्क। भागी हुनुपर्छ, सबै
तर कलङ्कको टिका त सबैले लगाए सांसदहरूले।
लगाउनु पर्यो, लगाउनु पर्छ, पढेर गर्नुपर्छ, यो सबै गर्नुपर्छ भनेर जुन बाहिर जुन एउटा चाहिँ चर्चा परिचर्चा भइरहेको छ नि, तर योभन्दा ठुलो कलङ्क केही पनि होइन है संसदको लागि। कानुन बनाउने बेलामा छलछाम
हाम्रो देशमा यस्तो छलछाम राजनीतिक नेतृत्वले निर्देशन नदिकन कर्मचारीले गर्न सक्छ, सचिवले गर्न सक्छ, सहसचिवले गर्न सक्छ।
दुइटैको मिलोमतो होला, दुइटैको मिलोमतो होला पक्कै पनि, राजनीतिक नेतृत्वको पनि होला, ब्युरोक्रेसीको निजामती या जो जो छन् कर्मचारीहरू तिनको पनि मिलोमतो नै होला।
मलाई बताउनुहोस् तपाईँ,
तर जसको भए पनि यी अपराधको लागि मिलोमतो भएर रहेछ, अक्षम्य अपराधको लागि।
यसमा आर्थिक चलखेल पनि भयो होला, तपाईँलाई के लाग्छ?
मलाई लाग्दैन आर्थिक चलखेलको, मलाई त्यो शङ्का छैन, त्यो गर्नु बेकार हो। त्यो त्यो के भने अब सचिवहरू, अहिलेका सचिवहरू रिटायर हुने बित्तिकै नयाँ पदको लागि फेरि राजनीतिक नेताहरू त्यस्तै छन्, हिँडाइदिन्छन्। ब्युरोक्रेसी पनि विभाजित छ, दलसँग जोडिएका कर्मचारीहरू छन्, कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, अनि आफ्ना आफ्ना पार्टीलाई समातेर नयाँ नयाँ नियुक्ति लिने परम्परा छँदैछ, त्यो गरिरहेछ। अब अर्को मलाई अहिलेको अवस्था के छ भने कार्यपालिका पहिलेदेखि बदनाम छ, व्यवस्थापिका अहिले त योभन्दा कलङ्क केही हुनै सक्दैन, न्यायपालिकामा पनि अलिकति आँच आउन थाल्यो। जुन एउटा यो संवैधानिक नियुक्तिको जुन निर्णय आयो, त्यो 3 र यसो भयो, 3 र 2, एक त 4.5 वर्षपछि गर्नुभयो, पहिला गल्ती यही हो, अदालतले यति पछि फैसला गर्नु पनि आफैमा गलत हो एक।
यो नियुक्तिको निर्णयमा किन न्यायपालिका चुक्यो भन्नुहोस् त? सधैँ नियुक्तिको कुरा गर्दा
दोस्रो फेरि यो उहाँहरूले नै ठाउँ दिनुभयो 3 र 2 गरेर, 3 जना विपक्षमा
त्यसमा पनि 5 जनाको बेन्चमा पनि मतहरू विभाजित भयो क्या,
विभाजित भए, उहाँहरूमै राय मिलेन। त्यसकारण त्यो राय चाहिँ
तीनतिर देखिनुभयो सपना मल्ल एकतिर, उहाँ सदरको पक्ष हुँदाहुँदै पनि सपना मल्लको अर्कै मत छ, फेरि न्यायाधीश सपना मल्लको, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अर्कै मत छ।
अब कुनै अनि म त्यसै भने उहाँहरू मिल्न सक्नु भएन। त्यस कारणले मलाई के लाग्छ भने दुईवटा कुरा छ संविधान, एउटा अलिकति समय छ भने दुईवटा घटना म भन्छु। एउटा घटना के हो भने यो संविधान नजानिदो किसिमले सर्वोच्च अदालतको केही निर्णयले संशोधन भएर गएको छ। जस्तो एउटा कुरा म भन्छु, योभन्दा अगाडि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाखेरि संसदको जुन पुनर्स्थापना भयो, दुई पटक संसद विघटन भयो, दुई पटक पुनर्स्थापना भयो। दोस्रो पुनर्स्थापनामा उहाँहरूले के भन्नुभयो भने अमुक व्यक्तिलाई यति घन्टाभित्र प्रधानमन्त्री नियुक्त गर भनेर, त्यो संसदको अधिकार हो, प्रतिसभाको अधिकार हो। त्यो चाहिँ त्यो अधिकार खोज्न पाइँदैन थियो। तर आश्चर्यको कुरो छ भने कोही पनि सांसद कुनै पनि राजनीतिक दलले बोल्दै बोलेनन् थियो। त्यस कारण संसदको अधिकार खोस्यो अदालत एक। दोस्रो अहिले कुरा गर्ने हो भने यो नियुक्तिमा संसदीय सुनवाईको जुन अधिकार हो त्यसलाई निस्तेज पारियो, नम्बर एक। नम्बर दुई, त्यही के अरे सर्वोच्चले संसद विघटनलाई अवैध ठहराएर त्यसलाई पुनर्स्थापित गर्यो, त्यो होल प्रक्रियालाई नै पुनर्स्थापित गर्यो। तर त्यो चाहिँ संसद विघटन भएको बेलाको चाहिँ जुन नियुक्ति छ त्यसलाई चाहिँ फेरि स्थापित गर्यो। यो आफैमा अन्तर्विरोधी छ। यहाँ पनि संविधान नजानिदो किसिमले मिचियो अथवा संशोधन भयो। त्यसकारण मैले भनेको सर्वोच्चको पनि यो दुईटा क्रियाकलापले संविधानलाई यसले चाहिँ घाइते चाहिँ बनाएको छ।
संविधानलाई घाइते बनायो,
यो दुईटा कारणले घाइते मैले देखिरहेको छु।
न्यायालय पनि चुक्यो।
चुकेकै हो, चुकेकै हो। यो शुभ सङ्केत होइन ऋषिजी, यो अशुभ सङ्केत। मैले भने नि
यसले के व्यवस्थामाथि प्रहार भइराखेको छ?
होइन, यस्तो छ अहिले त व्यवस्था बिचरा व्यवस्थामाथि त के प्रहार हुने हो र अहिलेको जुन कलाकार या जो नेताहरू हुनुहुन्छ उहाँहरूमाथि नै प्रहार हो, उहाँहरूले नै व्यवस्थामाथि प्रहार गर्न बेर लाउनुहुन्न।
होइन, तपाईँ त शेरबहादुर देउवा र केपी शर्मा ओलीसँगै सहकार्य गरेर आएको मान्छे त हो नि, होइन र?
अझै पनि मेरो पुरा आदर हो उहाँहरूप्रति, हो भने म पुरा आदर गर्छु, होइन पुरा पुरा आदर गर्छु उहाँहरूलाई।
तपाईँको मित्रहरू होइन दुवैजना? अनि खै त काम गरेको मित्रहरूले देश बनाएको खोइ? मैले त प्रश्न गरेँ, डडेलधुरामा पुगेर, झापामा पुगेर, खोइ केपी शर्मा ओली र शेरबहादुर देउवाले देश बनाएको
अनि यसो भयो, म उहाँहरूलाई होइन पुरा आदर गर्छु होइन। मैले कुरा के भने अब यो पनि भाषा केही पनि भएको छैन, त्यो अतिरञ्जित भाषा हो
होइन। मान्छेहरू भन्छ, राजावादी भन्छ, केही पनि भएन देशमा।
होइन। उनले भनेर भने तर यो पनि किन त्यहाँ तथ्याङ्कले बोल्छ होला नि, जे हुनुपर्ने त्यो भएन। नम्बर एक, भ्रष्टाचारले गर्दाखेरि मान्छेमा ठुलो चाहिँ एक आक्रोश चाहिँ छ, त्यो चाहिँ यो सरकारले रोक्न सकेन, बरु छोप्यो होला, अगाडि बढायो होला, रोक्न चाहिँ सकेन।
अब तपाईँकै मित्र हो अर्थमन्त्री विष्णु पौडेल, उहाँले अर्थतन्त्र सुधार्न सक्नुभयो? मलाई बताउनुहोस् आज।
एउटा कुरा के, अहिलेको अवस्थामा उहाँले जे ल्याउन सक्नु पर्थ्यो योभन्दा बेहतर बजेट ल्याउन सक्ने अवस्था थिएन।
त्यसो राम्रो बजेट ल्याउनु भयो अर्थमन्त्रीले, ठ्याक्कै तपाईँको भनाइ।
अनि यो म राम्रो नराम्रो भने राजनीतिमा यही एउटा गडबडी हुन्छ र फेरि शास्त्रमा यो चाहिँ हुँदैन है ऋषिजी। कुनै पनि शास्त्र, अर्थशास्त्र, राजनीतिक शास्त्र, न्यायशास्त्र, रसायनशास्त्र, भौतिक शास्त्रमा to be not to be हुँदैन त्यो चाहिँ। यसमा के छ भने अहिलेको परिस्थितिमा उहाँले जे जति बजेट ल्याउन खोज्नुभयो, दुईवटा कुरा म भन्छु, संसद कहाँनिर चुक्छ भने कुन क्षेत्रमा बढी बजेट गयो, मेरोमा कम पऱ्यो भने बढी त्यहाँ चाहिँ हुन्छ। कर, भन्सार आदि इत्यादि जुन आर्थिक छ नि त्यसमा कम्ती छलफल हुने गर्छ कि संसदमा। समस्या यहाँनिर छ। जो विकास बजेट यति यो कार्यक्रम गयो ऊ कार्यक्रममा अहिले पनि संसदमा त्यसको खुब छलफल भयो, तर केमा बढाइयो केमा घटाइयो होइन, कर, राजस्व आदि इत्यादि त्यसको चाहिँ छलफलमा त न त मिडियाले गर्यो न त सांसदले गरे। मलाई लाग्छ केही पूर्व अर्थमन्त्रीहरूको दिमागमा गयो होला, तर ती पनि धेरै त्यस विषयमा परिचालित गरेन। त्यो बजेटकै विषयमा पनि मलाई के लाग्छ भने अहिलेको अवस्थामा उहाँले सक्दो जे हो त्यो कोसिस गरेर ल्याउनु भयो होला जस्तो लाग्छ है मलाई। कम्तीमा 2 खरब रुपियाँ बजेटरी सपोर्ट नभइकन नेपालको बजेट चाहिँ सही ढङ्गले जाँदैन। बजेटरी सपोर्ट 2 खरब भनेको 200 अरब हो। 200 अरब वर्ल्ड ब्याङ्कले दिन्न, आइएमएफले दिन्न, एडिबीले दिन्न, अमेरिकाले दिन्न, युरोपले दिन्न। कि त सरकार नजिक मित्रको हिसाबले चाइनासँग लिन सक्नु पर्यो या इन्डियासँग लिन सक्नु पर्यो। श्रीलङ्कामा यही बजेटरी सपोर्ट इन्डियाले दिएर त्यहाँको अलिकति अवस्था चलायमान भएको हो। हाम्रो समस्या त्यहाँनिर छ कि बजेटरी सपोर्ट नभइकन अर्थतन्त्रमा हाम्रो चाहिँ लिकमै आउँदैन, लयमै आउँदैन। मैले भन्न खोजेको त्यो।
हृदयजी, एउटा निष्कर्ष निकालौँ।
हजुर,
सार्वजनिक लेखा समितिमा बसेर तपाईँ लामो समय काम गर्नुभयो।
हो,
हाम्रो देशमा जस्तो बेरुजु काहीँ छ अन्त
यस्तो छ, कहीँ छ भनेर यसो तुलना कतिपय ठाउँको कस्तो छ भने यसो छ।
काण्डै काण्ड छ, तर छानबिन गर्छ लेखा समितिले, प्रतिवेदन तयार पार्छ, कार्यान्वयन हुँदैन।
कति ऋषिजी, म तथ्यमा बोल्ने चिज हो, म बोल्ने गर्छु। कतिपय देशमा हरेक अफिसमा जति हामीले हरेक कार्यालयलाई लेखा परीक्षणको घेराभित्र ल्याएका छौँ, कतिपय देशमा त्यो छैन। स्याम्पल लेखा परीक्षण हुन्छ, त्यस कारण बेरुजु पनि त्यहाँको अलिकति कम कम देखिन्छ। तर त्यो स्याम्पलिङले गर्दा अरूलाई असर गर्छ र त्यहाँ चाहिँ एउटा आर्थिक अनुशासन बढ्छ। त्यहाँको चाहिँ राज्यको एउटा तदारुकताले गर्दाखेरि। हामी कहाँ के भयो भने धेरै अफिसहरूको हामी लेखा परीक्षण गर्छौँ, तिनटै तहको गर्छौँ, एउटा कुरा सही हो। त्यस कारण बेरुजु बढी देखिएको पनि हो, बढी ट्रेन्ड स्थानीय तहमा देखियो, बढी अराजकता अनुशासनहीनता स्थानीय तहमा देखियो। केही ज्ञानको अभाव पनि होला, केही अलिकति नियत पनि खराब होला, होइन। त्यस कारण बेरुजुको मात्रा भन्दा पनि के हो भने हामी कहाँ चाहिँ आर्थिक अनियमितता, आर्थिक अनुशासनको अभाव छ। यो निष्कर्षमा त हामी पुग्नै पर्छ। आर्थिक अनुशासन हाम्रो कमजोर छ एकदम।
तर देशमा हृदयजी काण्डै काण्ड छ क्या, पचासौँ काण्ड छ।
त्यो त जुन प्रकट भयो त्यो न काण्ड हो, जुन प्रकट भएको छैन त्यो त चलिरह्यो होला त, होइन भने
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा छानबिन भयो, प्रतिवेदन तयार भयो, अख्तियारले प्रतिवेदन पाइसक्यो, तर कुनै एक्सन हुँदैन।
त्यही होइन। त्यो त वाइट बडीको विषयमा म पनि लेखा समिति सदस्य हुँदाखेरि हामीले अख्तियारलाई पठाएका थियौँ, तर गरेन। बरु अमेरिकन एउटा चाहिँ उसले आरआरको विषयमा चाहिँ गर्यो, त्यसले चाहिँ दोषी ठहराएको रहेछ वाइट बडीको विषयमा। त्यो हाम्रो लागि लाजमर्दो कुरो नै हो। हामी किनभने त्यो मलाई के लाग्छ भने यस्तो विषयमा अलिक राष्ट्र सहमतिले नै खानपिन हुने रहेछ क्या हो। त्यसैले खानपिनमा राष्ट्र सहमति, त्यसले गर्दाखेरि तै चुप मै चुप सबै चुप भनेर त्यसरी चाहिँ त्यो देखियो।
खानपिनमा तिनजना नेता मिल्दा रहेछ।
पोखरा एयरपोर्टको त जुन अपराध अझ धेरै आउनै बाँकी होला,
भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टको अवस्था त्यस्तै छ।
त्यसको असर अझ आउनै बाँकी छ, होइन, त्यसको असर आउनै बाँकी छ। त्यो असर चाहिँ हामीलाई दीर्घकालीन रूपले हैरान पार्छ, त्यो चाहिँ मलाई लाग्छ। त्यस कारण यी सब यो सही हो कि भ्रष्टाचार र आर्थिक अनुशासनहीनता हाम्रो देशमा बढेकै छ, यसमा दुई मत छैन। आर्थिक कारोबार बढ्यो भने पनि बढ्ने रहेछ भनेर बुझिनु पर्यो, होइन। आर्थिक कारोबार बढ्दै जान्छ, अनियमितता पनि बढ्दै जान्छ। आर्थिक कारोबार कम हुन्छ, अनियमितता कम हुन्छ, पर्सेन्टेजमा उही उही हुन्छ, तर अङ्कमा बढ्दै जान्छ।
अनि तपाईँले चिनेको तिनैजना नेतामा छ नि को सफल को असफल? प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीमा ठ्याक्कै भन्नुहोस्।
अब सबैले यसो भयो, सबैले जनताले तय गर्ने रहेछन् हरेक चुनावमा। जनताभन्दा ठुलो को छ साँच्चै? जनताको नजरमा म असफल, उहाँहरू तिनटै सफल हो। जनताको नजरमा हामी जस्ता धेरै असफल जो चुनाव हारे, जो चुनाव म त्यो भने जनताले नै जब उहाँहरूलाई सफल मानिसकेपछि अरूलाई कराएर के हुन्छ र भने म त के देख्छु भने हामी असफल हो, हामीभन्दा सफल मेरो प्रतिद्वन्द्वी होला।
होइन, म्युजिकल चेयरमा त उहाँहरू आलो पालो लगातार बसिरहनु भएको छ त।
जनताले नै त्यो निर्वाचन गरिसकेपछि
अनि विनोद चौधरीसँग तपाईँको सहकार्य फेरि सुरु भयो,
के को सहकार्य हुने? उनी राजनीतिक व्यक्ति उहाँ होइन, उहाँ व्यवसायी मान्छे हो,
तर तपाईँलाई चुनाव हराउन सफल हुनुभयो नि त।
गठबन्धनै थियो। उहाँ त काङ्ग्रेस, माओवादी, समाजवादी सबैको संयुक्त उम्मेदवार हो नि। म त हारेकै हो नि। त्यसो भए त्यसैले म भन्छु, म अरूको सफलता असफलता भन्दा पनि जनताले जे तय गर्छ त्यसलाई मान्य स्वीकार गर्नुपर्छ।
नेपाल भारत सम्बन्ध कस्तो पाउनु भएको छ? पछिल्लो समय केपी शर्मा ओलीको नेतृत्व सरकारले भारतसँग सन्तुलित सम्बन्ध राख्न सकेका छ?
मलाई के लाग्छ भने अहिले नेपाल भारत सम्बन्ध दुईवटा कुरा छ ऋषिजी।
जुन हाम्रो व्यवसाय व्यापार या जुन आयातहरू छन् त्यो कहीँ बाधित छैनन्, चाहे त्यो पेट्रोलियम पदार्थ होस् या अन्य हाम्रो आवश्यकताका चिजहरू सबै व्यापारहरू बढी नै रहेका छन्, कहीँ पनि देखिएको छैन। र त्यो के हो भने भारतसँगको त्यो यी विषयमा हामी यदि नगर्ने भने समाज हाम्रो चाहिँ अलिकति अप्ठ्यारोमा पर्छ नै। त्यसकारण हिन्दुस्तानले कहीँ अप्ठ्यारो पारे जस्तो मलाई लागिरहेको छैन। अब रह्यो उहाँहरूको बिचमा भ्रमण किन हुन सकेन आदि इत्यादि, त्यो आफ्नो ठाउँमा छ, त्यति म त्यसमा जानकार छैन। एउटा प्रश्न के हो भने भारतभन्दा अब नेपाल स्वाभाविक हो, अरू अरू देशसँग पनि आफ्नो निकटता बढाउँदै जान्छ।
तर नेपालका कम्युनिस्टहरूको चीनसँग राम्रो निकटता छ नि, तपाईँले बुझ्नु भएको छ।
त्यो त छ, त्यो त त्यसमा उनीहरू पनि लुकाउने कुरो पनि भएन।
चीनको इसारामा नेपालका कम्युनिस्टहरू अगाडि बढ्न सक्छन्, एक हुन सक्छन्?
यस्तो एक हुनुभन्दा पनि एउटा चाहिँ गठबन्धन त बनाउँछन्,
आगामी निर्वाचनमा कम्युनिस्टहरूको गठबन्धन बन्छ, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपालको गठबन्धन, ठ्याक्कै साझा गठबन्धन बन्छ आगामी निर्वाचनमा, वामपन्थी गठबन्धन बन्छ।
गठबन्धन भन्छ, गठबन्धन भन्छ। मैले सब उहाँहरूको बन्छ वाम यस्तो भयो, उहाँहरू पनि कम्युनिस्ट त होइन, कम्युनिस्ट नामधारी मात्रै हो, तर जर बन्छ उहाँहरू बनाउनुहुन्छ।
होइन, तर पनि तपाईँले भन्नुभयो नि त वामपन्थी गठबन्धन बन्छ, चीनको इसारामै बन्छ।
अब स्वाभाविक हो त्यो, मलाई लाग्छ अब अहिले पूर्व राष्ट्रपतिको भ्रमणपछि चाहिँ यो चर्चामा पनि आइरहेको छ।
तर विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आइसक्नुभयो, एमालेको अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ।
अब यसमा म दुईवटा कुरा म भन्छु। अब यो गरिमा राख्ने नराख्ने नैतिकता भनेको व्यक्तिसँग जोडिएको हुने रहेछ। अरू देशमा भएको भए राष्ट्रपति उपराष्ट्रपति भएको मान्छे पुनः फर्किन्नन्, लाजमर्दो कुरो।
तर रुसमा त पुटिनले गरिरहनु भएको छ नि त, कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति।
अनि होइन होइन पार्टी यसो फर्के होइन, उनले के गरेका छन् भने राष्ट्रपति भएको बेलामा राष्ट्रपतिले अधिकार सम्पन्न, प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीले अधिकार सम्पन्न बनाउने हो। राष्ट्रपति भएर प्रधानमन्त्री होइन पार्टीको अध्यक्षताको कुरो आउँदैन त्यहाँ चाहिँ, त्यो अलग हो। त्यो अलिकति मलाई लाग्छ त्यो लङ्गडो तर्क हो, त्यो चाहिँ त्यो ठिक तर्क होइन। मैले हेर्दाखेरि यो राम्रो होइन। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू फेरि सक्रिय राजनीतिमा हामी आउँछौँ भन्नु त्यो पदको गरिमाको मानमर्दनै हो। तर अब व्यक्तिगत कसैले केही भन्न सकिन्न।
संविधानले त्यो अधिकार दिएको छ।
संविधानले त अब संविधानले नाङ्गे हिँड्ने अधिकार दियो होला, रोकेको छैन, अनि हिँडिहाल्ने त अब त्यो त हुँदैन नि।
तर विद्यादेवी भण्डारी त अब एमालेको अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ।
अब उहाँहरूको आफ्नो आन्तरिक मामला हो, त्यसमा मैले तर मलाई यो ठिक के लागेन भने राष्ट्रपति उपराष्ट्रपति दुइटै, माओवादीले पनि उपराष्ट्रपतिलाई ल्याए, एमालेमा उहाँ आउनुभयो, यो दुइटै काम चाहिँ राम्रो होइन। यो संसदीय व्यवस्था गरिमाको लागि राम्रो होइन। यो चाहिँ गरिमा उहाँहरूले चाहिँ गिराउनु भएको हो, त्यो पदको गरिमा गिराउनु भएको हो।
अब बिआरआई खारेज होला कि अगाडि बढ्ला?
अब खै बिआरआईको विषयमा मलाई त्यति ऊ छैन, सम्झौता भइसकेको छ, खारिज त किन हुन्थ्यो र, सम्झौता भइसक्यो। अब त्यसलाई कार्यान्वयन गर्नपट्टि
कार्यान्वयन गराउनु त गाह्रो भयो नि त, अगाडि बढेन बिआरआई।
अब त्यसमा केही शर्तहरू होला नि, अब त्यो त सरकारमा रहेकाहरूले जो जोसिएर गरेका थियो उहाँहरूलाई थाहा होला।
तपाईँले चिनेको केपी शर्मा ओली कस्तो नेता हो? देशको प्रधानमन्त्री।
होइन, यस्तो छ, यो समयले गर्दा एउटा समय अत्यन्त ऊर्जाशील र क्रान्तिकारी पनि हो। समय जाँदा जाँदा चाहिँ फेरि उहाँको अब अहिलेको केपी शर्मा ओली, हिजोको केपी शर्मा ओली त जो पनि हुन्छ फरक हुन्छ। अब डेलिभर दिन सक्ने अब अवस्था उहाँहरूको छैन कि।
काङ्ग्रेस एमाले डेलिभरी दिन सक्दैन देशलाई।
काङ्ग्रेस एमाले भन्दा पनि यी नेताहरूले, अनि अब जो अहिले अनि घरिघरि उही मान्छे तिनजनाले प्रधानमन्त्री भएको भइ छन्, फेरि दिने पनि होइनन्, केही नयाँ गर्ने पनि होइनन्, फेरि हुन खोजिरहने, यस्तो पनि हुन्छ र भने।
कुन कुन नेताले ठ्याक्कै? अब ओली पछि फेरि शेरबहादुर हुँदै हुनुहुन्छ।
त्यही त मैले भन्दैछु। अब शेरबहादुरजी पनि 4-5 चोटि भइसकेका मान्छे के नै महा एकदम ठुलो चाहिँ काम गर्नुभएको थियो र अहिले फेरि पनि त्यही पनि के टेक्निकली उहाँहरू हुने हो, टेक्निकली मैले भन्छु यो तकनिकी हो यो सबै, तर देशको चुनौतीलाई समाधान गर्ने क्षमता उहाँहरूले गुमाइसक्नु भएको छ।
दाउन्नेमा गएँ, दाउन्नेको सडकको अवस्था कस्तो गाली लाग्दो जस्तो तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ,
पीडा, जनतालाई शास्ति छ, तर बन्दैन, पिच हुँदैन।
थाहा छ, थाहा छ। त्यो पनि सम्भवतः मैले भनेको एडिबीको उसमा त्यो ठेक्का लागेको वर्षौँ भइसक्यो होइन। हाम्रो पक्षले धेरै जोड दिन नसकेको एउटा चाहिँ ट्रेन्ड के छ भने ऋषिजी, केही देशका कम्पनीहरूले बिलो टेन्डरमा ठेक्का लिन्छन् अनि क्लेम ठोक्दै जान्छन्, क्लेम गर्दै जान्छन्, क्लेम गर्दै जान्छन्। अब त अरू देशका चाहिँ ठेकेदार भएको भए नारा लाग्थ्यो होला, जुलुस निस्किन्थ्यो होला। खुलेर म भनौँ, यदि इन्डियन ठेकेदार भइदिए भए नानघाटदेखि के अरे यो गैँडाकोटसम्म दिनौँ जुलुस हुन्थ्यो होला। चाइनिज ठेकेदार पर्यो, मित्र देशको पर्यो, मित्र ऊ पर्यो।
चाइनिज ठेकेदारको विरोध गर्न कसैले सक्दैन।
खै कसैले हिम्मत गरेको जस्तो मलाई लागेन त्यो। अब यो तथ्य कुरो हो, अब कसैले धेरै रिसाउलान् मसँग, तर तथ्य यही हो।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।